धेरै अडियन्सले सोध्नु भएको कुरा हो, आखिर नेपाल एरा कता गए, न्युज उसले धेरै राम्रो दिन्थ्यो, हामीले धेरै मिस गर्दैछौँ भनेर केही अडियन्सहरूले अहिले पनि नेपाल एरालाई सम्झिराख्नु भएको छ। यही टपिक बारेमा मैले पहिले नै नेपाल एरालाई सोधेको थिएँ किन युट्युब छोड्नुभयो भनेर। उहाँले युट्युब छोड्नुको रिजन मलाई के भन्नुभयो भने उनीहरूले बोलेको कुरालाई मैले सत्य तथ्य न्युज बनाएँ, मैले बोलेको सत्य तथ्य कुराहरूमा नेपाली प्लेयर र स्ट्रिमरहरूले उहाँलाई धेरै औँला उठाउनु भएको कुरा उहाँले सेयर गर्नुभयो। स्ट्राइक दिने धम्की पनि धेरै आयो, भिडियो निकालेपछि एउटा न एउटा टिम आएर धम्की दिने हुँदा आफूलाई युट्युबमा काम गर्न मन नलागेको कुरा नेपाल एराले मलाई सेयर गर्नुभएको थियो। कम्युनिटीमा बसेर त्यति धेरै भिडियो बनाए, सपोर्ट कसैले गरेनन्, सपोर्ट नगरे पनि ठिकै छ, एटलिस्ट मलाई भिडियो मात्र बनाउन दिएको भए म अहिले पनि युट्युबमै हुन्थेँ भन्ने कुरा नेपाल एराको रहेको छ। यही कुरालाई नेपाल एराले आफ्नो मनमा इगो लिनुभयो। नेपाली प्लेयर स्ट्रिमरहरूलाई मनमनै भन्नुभयो तिमीहरूभन्दा बढी कमाउने म हुन्छु भनेर। त्यसपछि नेपाल एराले युट्युब छोडिसकेपछि अहिले उहाँ नेपालमै बसेर धेरै इन्कमहरू चाहिँ गरिराख्नु भएको कुरा चाहिँ उहाँले मलाई सेयर गर्नुभएको छ। एक दिन समय मिलेको बेला मलाई यहीँ जापानमा आएर मसँग भेट्ने कुरा चाहिँ नेपाल एराले गर्नुभएको छ। नेपाल एरा दाईको सबै कुरा सुनिसकेपछि मलाई नराम्रो लाग्यो। नेपाल एरा दाईलाई मैले भने तपाईँ युट्युबमा ब्याक हुनुपर्छ, तपाईँलाई चाहने मान्छेहरू धेरै छन्, बरु म आफै न्युज निकाल्न छोड्छु, तपाईँ चाहिँ युट्युबमा ब्याक हुनुहोस्, चाहिए जति न्युज म आफै खोजेर दिन्छु, तपाईँ ब्याक हुनैपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँले चाहिँ मलाई के भन्नुभयो भने नेपालमा धेरै न्युज च्यानलहरू ग्रो भइरहेका छन् र इम्प्रुभमेन्टहरू पनि धेरै भइरहेको छ, तिमीले यति भन्यौ मलाई खुसी लाग्यो भनेर नेपाल एरा दाईले मलाई भन्नुभयो।